हेलो गाइस, स्वागत छ यहाँहरूलाई सरिता अफिसियल युट्युब च्यानलमा। धेरै दिनपछि आज फेरि म नयाँ भ्लग लिएर आएको छु। हेरेर साथ दिनुहुन्छ भने धेरै आशा र आभारी गरेकी छु। यो चाहिँ मेरो बस्ती हो, तल खाल्टो छ, मासतिर गाउँ छ। म चाहिँ आज कहाँ जान लागेको भने साथीहरू, मल बोक्न जान लागेको। पैसा कमाउनु पर्यो, पैसा कमाउनु जान लागेको। फर्स्ट टाइम मल बोक्न जाँदैछु धेरै वर्षपछिको ग्यापमा। हेरौँ मल बोक्न सक्छु कि सक्दिनँ म। आउनुहोस्। यो चाहिँ नि कहाँ भन्नुहुन्छ भने यो चाहिँ नि फर्पिङ। ल यो पानी ट्याङ्की छ, यहाँ ट्याङ्की छैन, पोखरी भन्छ यसलाई। यहाँको पानी चाहिँ नि काठमाडौँतिर जाने रहेछ साथीहरू। यहाँ चाहिँ स्टुडेन्टहरू छन्, कलेजका स्टुडेन्टहरू खाजा नास्ता गर्दैछन्। यो चाहिँ नि पोखरी, यहाँबाट चाहिँ काठमाडौँमा जान्छ यहाँको पानीहरू चाहिँ नि, काठमाडौँको खानेपानी हो यो चाहिँ नि। रमाइलो छ यता चाहिँ नि। कलेजका स्टुडेन्टहरू भ्रमण लिएर आएको होला, सायद देखाउन ल्याएको होला। मेरो दिदी चाहिँ नि यहाँ बसिरहनु भएको छ, मलाई पर्खेर बसिरहनु भएको छ। दिदी खै त मेरो डोको
है त्यो पाउँछ त्यो है।
हो,
काम पक्का गरेर आउने, भोलिबाट जाने हो लुगा सुगा बोकेर।
लुगा सुगा बोकेर पहिला जाने भोलिदेखि उतै गएर धुने।
यहाँबाट अब उस्तै पऱ्यो। ठुलोबाउ पनि अब दुइटा ठुलोबाउसँग बस्ने भएछ त। तिनैजना
अम्बा साथीहरू, अम्बा अर्ग्यानिक अम्बा अहिले खाने होइन, अहिले पछि खाने हो यो खल्तीमा।
कता कता मेला भने अहिले धेरै केन केन नगर्नु मलाई है। मेरो बिहानदेखि मेरो दिमाग हराएको हराएकै।
कतिवटा बोक्नु नत्र अब भोलि त भ्याउँदैन, आइतबार दिदी बहिनी नै आइदिउँला नि।
त्यही भने त मैले आइतबार भोलि भ्याइँदैन, त्यो भएर आज बस्ने भएर आजै जान्छौँ भनेर भने, नभए भने त भोलि आउँछु भनेर गएँ म।
अँ ओ भइहाल्यो नि डोको, ल
अब उहाँ भोलि भनेर रहेछ, भइहाल्यो नि त। अनि आज हाम्रो गर न त अनि।
डोको।
भोलि भ्याइँदैन भने के दुईजना, त्यो भएर आजै आएको। ऊ बहिनीले भनेन भोलि भ्याइँदैन हामी भनेर। आइतबार बिना चुप लाग्नु है, तपाईँ चुप लगाएर बस्नु है।
यिनलाई त नखाइकन काम गर्नु
गाला मोटाइरहेछ एकपट्टिको।
खोलामा अम्बा त पाकेर झऱ्यो होला त,
कहिले
मेरो उता एउटा अम्बा त्यहाँ राखेको छ
झऱ्यो होला भने।
कहिले गएको?
मल बोक्दिनँ आएन भनेर
को छोराहरू।
घप्लक्क ढोको ढलाएर हाले नि हुन्छ नि।
गुनासो गरेर अस्ति नै मकै छर्ने ताकै
ए
त्यतिखेर अब आफू
त्यति बेला तोरीबारीमा हाल्न पाइएन नि हाम्रो
पन्जा लाउनु पर्यो गाइजहरू, पन्जा।
त्यतिखेर आफू बिरामी भएर बसियो।
नहालिकन छरे।
हातको औँलामा मल छिर्छ क्या फेरि। मेरो नि भरिदिनु दिदी, म मल छुँदिनँ।
ल ल
ल म छोडिन नछोइ भएको छ, बोक्नु पऱ्यो कि।
सानो दिदी एउटा कुरा भनौँ,
ए दिदीले भरिदिनुहुन्छ।
के कुरा भन्नु त?
भरे नि 400 रुपियाँ बाँकी बस्छ होइन, 2000 जति मिलाउनु है।
कहाँ पाएर मिलाउनु
के को 2000?
मिलाएन नि मिलाएन,
अहिले हामीलाई नि त।
नौलो लाभो हुन्छ कि।
गाइजहरू
मल बोक्दैछु खेतमा सक्ने हो कि होइन, नहाँस है, हाँसेर भारी।
तपाईँको अलि उसमा राख्नु पऱ्यो क्या। ल जाउँ कता।
मेरो
यस्तो घरिघरि त कस्तो रिस उठाउँछ भने साथीहरू। आउँदाखेरि ओह्रालो, जाँदा उकालो छ। हेर्नुहोस् ठ्याक्कै यो त गाई पाल्ने, बाख्रा पाल्ने, कुखुरा पाल्ने, यसरी मल बोक्ने, खेतमा धान छर्ने, गहुँ छर्ने, लसुन लाउने, सागपात लाउने। अनि यहाँ लगाएको सागपात चाहिँ नि कहाँ जाँदो रहेछ त भने कालीमाटी बल्खु तरकारी बजारमा लाने रहेछ असनतिर।
अब कालमाटी
अनि तपाईँहरू भन्नुहुन्छ नि कालीमाटी बजारमै तरकारी नि कस्तो महँगो, एउटा सागलाई 50 रुपियाँ मुठा, 60 रुपियाँ मुठा भन्नुहुन्छ नि। तर यहाँको किसानीहरूसँगै महँगो पर्ने रहेछ साथीहरू। अहिले आएर मैले बुझेँ। अनि बिचरा यतैबाट 40 रुपियाँ 45 रुपियाँ मुठा हालेर लानु हुँदो रहेछ। अनि बजारमा लगेर 15-20 रुपियाँ त खानु परिहाल्यो नि। फेरि बेलुका 5 बजे ओ तलबाट लैजा माथि एक कोस एउटा सिँगै डाँडा काटेर माथि पुर्या, त्यहाँबाट गाडीमा। अनि बिचरा मुठामा 15-20 रुपियाँ फाइदा खाँदाखेरि मान्छेहरूलाई कति नै धेरै खाएको जस्तो गर्छ। एक मुठा साग लिनु छ, किचकिच किचकिच गर्ने। यहाँ आएर चाहिँ मैले यति कुरा चाहिँ थाहा पाएँ साथीहरू है। त्यही भएर यो किसानीहरूबाटै महँगो भएको कारणले चाहिँ नि व्यापारीहरूले पनि त्यही हिसाबले बेच्नुपर्ने रहेछ होइन। यत्रो उकालो चढ, गाडीमा हाल, अनि बेलुका 6 बजे कालीमाटी बल्खु पुग, बिचरा राति 11-12 बजेसम्म बसेर व्यापार गर, अनि 1 बजे 2 बजे घर आऊ। साह्रै गाह्रो हुँदो रहेछ हौ साथीहरू। मैले थाहा पाएको चाहिँ नि यही हो है।
पिर नमान्नु है।
यस्तो
अनि
हल्ला बेट टिप्दैछ, पताक पिटिक भएछ। के हो कराएको
कता के कराएर
है? ल
ए मलाई चाहिँ लाग्ला मेरो खपर फुट्यो भने बर्बाद छ।
फुट्दैन हौ यतिकोले त।
कस्तो दुख्छ अब।
गाइजहरू ल मल बोके हिँड्ने हामी चाहिँ नि यहाँ यस्तै हो, जिन्दगी यस्तै हो क्या। एउटा गीत गाएर सुनाउँछु तपाईँहरूलाई। भन्छ नि, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो, तिमीसित छुट्याएर एक्लो बनायो, मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो।
बाटो चाहिँ हेरेर हिँड नि फेरि, कहिले हँसायो कहिले रुवायो भने।
यो चाहिँ नि ठ्याक्कै साथीहरू मेरो जिन्दगीमा मेल खान्छ यो गीतले। साथीहरू पैसा कमाउन कहाँ सजिलो छ र, पैसा कमाउन सजिलो छैन हौ साथीहरू। हेर्नुहोस् न यहाँ जब 800-900को लागि कति दुःख गर्नुपर्छ। सरी, जाब त होइन, नहुने मान्छेलाई त 800-900 पनि लाख कमाएको सरी नै हो। उकालो ओह्रालो घुँडो दुख्यो साथीहरू, घुँडो दुख्यो, के गर्ने, परिस्थितिले यस्तै बनायो। एकैछिनको विश्राम भइरहेछ यहाँ हाम्रो चाहिँ नि। अरे बाबा गाह्रो हुने रहेछ। यताको सकायो, यहाँको सकायो, अब यताको बाँकी छ, यताको नि आधी आधी सकाइसक्यो।
तेरो भेनाजुहरू पुग्यो पुगेन?
दिदीले चाहिँ नि उता पल्लोपट्टि लग्या, दिदीको चाहिँ नि ओ तल पुग्नुपर्छ। मलाई चाहिँ नि गाह्रो भयो भनेर यहीँ नजिक खनाएको मैले चाहिँ नि। नजिक पनि गाह्रो हुँदो रहेछ काम नगर्नेलाई। आयो।
हजुर यताबाट छिराई
कता यो यही गाई होइन कराएको? अनि यत्रो सानो, अनि कति कराएको त यो, कति ठुलो चम्ची चाहिने हो। दिउँसै भात खान लायो भाइ।
यो चाहिँ भात खान्छु भने त अनि के
अनि ल साथीहरू खाजा, मल बोकेर खाजा।
चिउरा त चल्दैन भाइ मलाई।
दिउँसै भात खाने अब। आया परे, मलाई चाहिँदैन, सित्तैमा दिए नि।
त्यतै त हो नि, पैसा दिने आएर प्याज 20 रुपियाँ।
खै
आया परे, हो कि
ल मैले त झोल तरकारी पकाइनँ,
यो पैसा तिर्या होइन हामीले, यो
होइन, ठिकै छ।
झोल तरकारी पकाइनँ।
पैसा तिर्या होइन हामीले। राम राम राम, यसले ऊ बनाएर भिडियो बनाएर
मलाई यहाँ कति गाइजहरू, हाम्रो मेला चाहिँ सक्यो, अब घर फर्केको।
बेलुका पनि भयो, खुट्टा पनि दुख्यो भन्न।
आया के, आया खुट्टा त कुरै नगर्नु, लङ्गडो भए लङ्गडो। एक त बुढी औँलाको नङसङ आ गरे हा। आया अनि
अब मुख त आ हुन्छ बेलुका, के को बुढी औँला नि।
आया, अनि बुढी औँला ए घुँडा त्यस्तै दुख्या छन्। ल साथीहरू, आजको भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सनु, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु है। आजको लागि यति नै, बाई बाई। दिदी बाई बाई गरिदिनु।
ओह्रालो झरेर 1 घन्टा लाग्छ होला गाइजहरू भन्नु।
होइन लाग्दैन, बाई बाई गरिदिनु।
बाई।
ल सबैजनालाई बाई बाई।